पछिल्लो समय नेपाली क्रिकेटको विश्वभरि चर्चा भइरहेको छ। 10 वर्षपछि टी20 विश्वकपमा छनौट भएको नेपालको विश्वभरि चर्चा भइरहेको हो। नेपाली क्रिकेटसँगै नेपाली क्रिकेट खेलाडीको समेत उत्तिकै चर्चा भइरहेको छ। क्रिकेटरहरूले नेपाललाई विश्वभरि चिनाउन ठूलो मेहनत समेत गरेका छन्। चन्द्र सूर्य अङ्कित झन्डा बोकेर नेपाली क्रिकेटरले मैदानमा दिलो ज्यान लगाएर खेलिरहेका छन्। तर खेलाडीले मैदानमा बगाएको पसिना र पाएको सफलताका आधारमा भने पारिश्रमिक न्यून भएको भन्दै पछिल्लो समय सरकार र खेल सम्बद्ध निकायको चर्को आलोचना हुने गरेको थियो। सोही कुरालाई मध्यनजर गर्दै क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीको तलब वृद्धि गरेको छ। क्यानले 30 जना नेपाली खेलाडीलाई सेन्ट्रल कन्ट्र्याक्टमा राखेको छ। क्यानले सार्वजनिक गरेको खेलाडीको तलब उल्लेख्य वृद्धि भएको छ। कुनै समय 20-30 हजार तलबमा चित्त बुझाउनु पर्ने अवस्था थियो भने यतिबेला 1 लाखसम्म तलब पुगेको छ। आज हामी सबैभन्दा धेरै तलब पाउने नेपाली क्रिकेट खेलाडीबारे चर्चा गर्नेछौँ। 1 लाख तलब पाउने 6 क्रिकेट खेलाडी। क्यानले यी 6 जना खेलाडीलाई ए ग्रेडमा राखेको छ। सोही अनुसार कप्तान रोहित कुमार पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी, शेख र कुशल भुर्तेल रहेका छन्। यो एमाउन्टको तलब नेपालको वर्तमान अवस्थामा निकै ठूलो र आकर्षक तलब हो, जबकि नेपाल सरकारको मुख्य सचिवको तलब 67,000 हाराहारी छ। यसअघि ग्रेड ए का खेलाडीलाई क्यानले मासिक रूपमा 60,000 रुपैयाँ उपलब्ध गराउँदै आएको थियो। सबैभन्दा धेरै तलब पाउने खेलाडीको मात्रै नाम समेट्दा अन्यलता हुन सक्छ। त्यसैले हामीले खेलाडीको समेत अन्य ग्रेड अनुसार तलब पाउने खेलाडीको चर्चा गरौँ। 70,000 तलब पाउने 6 क्रिकेट खेलाडी। क्यानले 6 जना खेलाडीलाई बी ग्रेडमा राखेको छ। मासिक 70,000 पाउने खेलाडीमा कुशल मल्ल, गुलसन झा, भीम सार्की, ललित नारायण राजवंशी, आरिफ शेख र अविनाश बोहरा रहेका छन्। 55,000 तलब पाउने 4 खेलाडी। क्यानले यी 4 जना खेलाडीलाई सी ग्रेडमा राखेको छ। मासिक 55,000 तलब पाउने खेलाडीहरूमा विनोद भण्डारी, अर्जुन साहुद, सन्दीप जोरा र प्रतीश जीसी रहेका छन्। 34,000 तलब पाउने 7 खेलाडी। क्यानले 7 जना खेलाडीलाई डी ग्रेडमा राखेको छ। मासिक 35,000 पाउने खेलाडीमा पवन सराफ, सागर ढकाल, अनिल शाह, विवेक कुमार यादव, आकाश चन्द, बसिर अहमद र सूर्य तामाङ रहेका छन्। 25,000 तलब पाउने 7 खेलाडी। क्यानले 7 जना खेलाडीलाई इमर्जिङ क्याटेगोरीमा राखेको छ। मासिक 25,000 तलब पाउने खेलाडीमा दिपेश कँडेल, रूपेश सिंह, रिजन ढकाल, विपिन खत्री, देव खनाल, अर्जुन खत्री र हेमन्त धामी रहेका छन्। खेलाडीको तलब कम भयो भन्ने जनगुनासोको मूल्याङ्कन गर्दै तलबमा उल्लेख्य वृद्धि गरेको क्यानले अझै सेवा सुविधा बढाउँदै जाने बाचा गरेको छ। क्यानको सचिव बनेका पूर्व कप्तान पारस खड्काको भनाइलाई नै आधार मान्ने हो भने खेलाडीले अझ राम्रो सेवा सुविधा पाउनेछन्। यस्तोमा नेपाली क्रिकेट खेलाडीको तलबमा तपाईँको धारणा के छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।